जस्तो गरे पनि एनी how खोजेर आउनु पर्यो।
यसपालि चाहिँ हाम्रो कान्छा भाइले 2 लाखसम्म चाहिँ दालबाट पैसा थाप्ने सम्भावना छ।
सम्भावना छ।
अनि 1 लाख छिन्यो भने त मलाई 1000 रुपियाँ पुरस्कार पनि दिने कुरा छ। अब
ल है गाइज। ओके साथीहरू, हाम्रो फाइनली यहाँ दाल कुटे भइसकेको छ गाइज होइन। यो पहिलो प्रहार, पहिलो सर्ट एकदमै गाइज खतरा लागेको छ हो दाल।
धेरै गाई छाने होइन क्या दर्शक बिनहरूले अनि महानुभावहरू।
ए हो दर्शकबिन, ओ my सेट दर्शकबिन महानुभावहरू यहाँ हेर्नुहोस्। अनि आज चाहिँ हाम्रो हेर्नुहोस्, अनि आज चाहिँ हाम्रो मलेसियाबाट हाम्रो 7 वर्ष पछाडि हाम्रो दाइको पनि आगमन भइसकेको छ यहाँ हाम्रो ठाउँमा। अनि दाइले आज एकदमै दाल एकदमै राम्रो कुट्नु भयो होइन दाइ?
मासु भात पाक्दैछ नि त।
मासु राख्दैछ दाइको लागि। दाइ चाहिँ अब दाल
खै 55 होला ए 65।
65 चाँडै नै गाइज 55मा झर्नेवाला छ है गाइज। ल एक दुई दिनमा गाइज बुझ्दै जानु होला। अनि तपाईँहरू पनि गाइज यति तपाईँहरू चाहिँ गाइज पेट लागेर ज्यान लागेर के गरौँ गरौँ सक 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 भइरहेछ भने स्लिम कफी खान मन लागिरहेको छ भने तपाईँ स्लिम कफी नखानुहोस् गाइज। यहाँ तपाईँहरूको पैसा पनि कमिने र अर्को कुरा तपाईँको पेट पनि घट्ने, अनि तपाईँहरू भलिबलमा हिमाल सिनारी जस्तै हान्ने खालको हुनुहोस् ज्यान घटाएर। Okay bye. Okay साथीहरू, आज चाहिँ फाइनली हामी यहाँनिर दाल हिर्काउनको लागि अब तपाईँहरूलाई मैले दाल रोपेको भ्लग देखाएँ, सबै भ्लग देखाएँ। अब लास्ट गाइज दाल हिर्काएको भ्लग निस्किनु बाँकी छ है साथीहरू। ल यो चाहिँ विशेष गरेर लट्ठी हो। ल हेर्नेछ आज कस्तो हुन्छ दाल हिर्काइ गाइज होइन। आज 2081 सालको यो पहिलो हाम्रो एक्सपिरियन्स हो, पहिलो हाम्रो टेस्टमै कस्तो होला दाल हिर्काइ होइन। सो हामी हेर्न लागिरहेछौँ। अनि मैले यो बोकेको के भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हो गाइज लट्ठी है साथीहरू, लट्ठी। ल फाइनली यो सबै हाम्रो दाल हो, सबै कुट्नुपर्ने है साथीहरू। ल ल ओके, अब हामी फाइनली यहाँनिर कुट्नुपर्ने हुन्छ है दालहरू चाहिँ साथीहरू। ल ल ओके, के म अलिकति यो तिरपाललाई म थोरै म्यानेज गर्न लागिरहेको छु है साथीहरू। ल
आउनुहोस् है साथीहरू, यही हाम्रो दाल हिर्काइ।
हुनेछ हाम्रो घरको मिनिस्टरै गाइस।
ल 2081 सालको दाल यस्तै छ साथीहरू, यहाँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ। ओके।
ओके साथीहरू, फाइनली 2081 सालको दाल मैले नि स्टार्ट गर्न सुरु गरेँ। ल हेर्नुहोस् है साथीहरू, सुरुवात भइसकेको छ दाल हिर्काइ। गाइज दाल हिर्काइ सुरुवात भइसकेको छ। ल ल साथीहरू, फाइनली हाम्रो खेतालाहरू आइसक्नु भयो।
तिमी कस्तो फ्यान? पोर्चुगलको पोर्चुगल तर पोर्चुगल पनि त्यतिको राम्रै खेलेको
तपाईँले यो बाटोबाट हाम्रो खेतालाहरू देख्न सक्नुहुनेछ है। ल
तर दाइ उसको टिम भएन नि त, मेसीको त अनि किपरै चुम्बक।
तर अर्जेन्टिना साउदी हार्छ भने थाहा
ल ओके साथीहरू, हाम्रो यहाँ टिमहरू आइसक्नु भयो।
त्यो सुरुमा त्यो कस्तो भएर के
दाइ ल स्वागत छ तपाईँलाई यो मेरो काममा।
कहाँ छ मोबाइल?
ऊ
एकदम
कस्तो लागिरहेको छ दाइ? अनि विदेशबाट नयाँ एक्सपिरियन्समा एकैचोटि दाल हिर्काउनु पर्दाखेरि
खै अब कस्तो हुन्छ अब हेरौँ न।
क्यामेरा ठाडो भयो कान्छ, माथि आकाशमा त निस्किँदैन।
हो र? हजुर होइन नि दाइ, त्यहाँ गएर हेर्नु त कस्तो दामी आइरहेछ।
सुनिन्छ उता बोले यता बोलेको बिजोग भएर
यहाँ नेट राम्रो चल्दैन रहेछ, तिम्रो कसरी गर्यो अनि?
पुरा लाइफ हान्दैको लाइफै हो।
हजुर होइन नि,
ए
अहिले ब्लग मात्रै होला।
ब्लग मात्रै हो दाइ। हाम्रो दाइले नयाँ एक्सपिरियन्स पुरै दाल हिर्काउँदै हुनुहुन्छ गाइस। मलेसियाको गाइस 7-8 वर्ष बसेर मलेसियामा पावर लगाएको यहाँ नेपालमा आएर देखाउँदै हुनुहुन्छ दाइले। ल ल है ल है गाइस, ल हिर्काइ मरद भइराखेको छ। ल
लट्ठीहरू अलिक कस्तो अलिक
दाइ काट्नु पर्छ क्या दाइ, यहाँ आउनु नि दाइ, यता यहाँ आउनु न यता बुवा। यहाँ पुरानै भेषहरू सलहरू छ भने यसो काटेर ल्याउनु न। यो त माथि नै काट्दा हुन्छ कि यहाँ काट्दा हुन्छ होला। के अरे यहाँ सलहरू थोत्रे थोत्रे भन्दा पनि यसो सलहरू छ भने लिएर आउनु न। यता सेफ्टी यो चाहिँ साथीहरू के गरेको भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ यसो अब कुट्नुलाई पहिला कुरो आफै कन्फिडेन्ट भएर मात्रै यसलाई दाललाई कन्फिडेन्ट साथ कुट्नु सकिन्छ नि त। त्यही भएर यहाँनिर आफै कन्फिडेन्ट हुने काम चाहिँ हामीले गर्दैछौँ हो। यसमा तपाईँहरूले अन्यथा नलिनु होला। तिम्रो लागि यो अझै लामो हुन्छ भाइ, तिमीले अलिक अर्कै चलाउ ल।
होइन, यहाँ काट्नुपर्छ, यहाँ एक हानिदिउँ न,
ए होइन, यो यी अरू पनि छ नि त, यिनीहरू छ, यो छ, यो छ,
अलि राम्रो हेरिरहेको छु म त सँगलाई। ल मासु मार्नु पऱ्यो।
यो कुन कि ठुलै चलाउने?
बुढो ऊ छ हौ, बुढो सानजीमा भएको
ठुलै हान्नु पऱ्यो नि त अलिकति,
बरु यो ठिक छ ल।
अलि सत्त गोसी
तिम्रो लागि यो यहाँ
अलिक छोटो।
साथी
काटिदिनुपर्छ क्या।
हेर बाग्लो गफी दिनु
ओके साथीहरू, यो चाहिँ भाइको लागि म काट्दैछु हो।
तर भोलि त शुक्रबार त भ्याउँदैन अब
पाण्डे हाम्रो के
तिमीलाई नि अर्को न हप्ता
भोलि के बार?
भाइ
तिमीलाई चाहिँ पैसा असरी म भन्छु। अरे होइन, सिमाना मियात्र छ नि त
दाइ लामो हुँदैन दाइ।
फेरि सेकेन्ड बेन झन्डै 275 भयो।
ठिकै दाइ।
अरे पैसा तिन नेक्स्ट युरो रङमै भी गाडी
साथीहरू सबैजना हाम्रो खेतलाएर आइसक्नु भएको छ हो।
के दर भन्दा के दर
चाउमिन कहाँ
अल्ले हेर्नु आरप्ते बाबु त्यहीँ आसर
ल यस्तै छ है साथीहरू।
यहाँमा चाहिँ धुलो
दुर्गेर पैसा 100 रुपियाँ भयो गा पैसा 100 रुपियाँ रुपियाँ दुर्गेर चाहिँ 100 रुपियाँ लिएर 100 रुपियाँ तर त्यहाँ गयो भयो 100 रुपियाँ
200
पैसा स्याङ तर अन्त ठिक हुन्छ पैसा गरिदिन्छ र स्याङ हारको हुन्छ भयो भन्दा 100 रुपियाँ चाहिँ स्याङ
ल हाम्रो खेतलाई हामी कन्टिन्यू हान्दैछौँ है साथीहरू, कन्टिन्यू हान्ने क्रममै छौँ अब हामी।
दोस्रो सेटौँ आएर हाम्रो पनि पैसा क्या अरे स्टार लासे
लम्बा
अनि स्टारले धर्म कसो अन्त स्टारले नाम मेरो छ कान्छ हिजो त आगो लाग्यो नि।
ल हाम्रो टोलीहरू काम गर्दैछन् फाइनली। ल
गा सही बते गोर्ग्यारे चाहिँ सायद मिला।
ओके, 2081को दाल यस्तै छ है साथीहरू, डाँसमै हान्यो होइन, हो यस्तै छ होइन, हान्यो हान्यो।
हान्यो हान्यो।
हाम्रो चाहिँ गाइस, हाम्रो गाउँमा चाहिँ युनिटी एकदमै गाइस खतरा हुन्छ हो, युनिटीमा हामी काम गर्छौँ। बुवा दुईटा सल लिएर आउनु न भनेको, जस्तो गरे पनि एनी how खोजेर आउनु पर्यो। ओ
ओ
टाउको चाहिँ जोगाउ, टाउकोमा चाहिँ नानु है ठेको
भाइ यसो पिता पनि चेन्ज कि यसो होइन, बिकार फुल भएर ल।
टाउको चाहिँ नानु हो, टाउको हान्यो भने मान्छे गइछ।
बाजे सुस्रक
तर तुलसीले नान्ने रहेछ कान्छ
हान्दैन, अलिक बिस्तारै फ्याक्क खाले झर्नु त्यो मिल्छ म।
हेर बिमका बिमका मुम्बई थाहा छ। तुलसीले हात झरेर नान्ने रहेछ। तर भनेको त्यही नगिन्द्रले मात्र रहेछ क्या।
हेर्न माइनस लम्बा पऱ्यो।
अहिले मर्कुसको पनि नझर्ने।
मर्कुस दाइ सुन्दै हुनुहुन्छ नि, तपाईँको बल झर्दैन है,
अनि
कुनै एकदम लेख्नु होइन यहाँ कहाँ
नभन्नु यहाँ। तर
फड्के पछि बिस्तारै फ्याक्क रहेछ।
कन्टिन्यू कन्टिन्यू साथीहरू, कन्टिन्यू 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 काम हुँदैछ है हाम्रो, कन्टिन्यू भलिबलको गफ गर्दै।
भर्खर आएको दिन ना मित्र नामी जास्ते गाडी ना छेउ नामी ग्लास छ भन्याके टटे जानु छ भन्न
ओ
बाजे
मसरामा पसेको छ हौ, स्याक स्याक गर्छ यार।
अरे होइन खानु यो लामो सम्म धुएन तेङबा दा छनाना बोक्मै साम धुएन तेङबा
जिउ कन्ट्रोलै भएन त्यो रक्सी खाएपछि। अब चाहिँ थाहा भयो, बल खेल्ने बेला चाहिँ थोरै छुन पनि होइन रहेछ क्या,
तेङबा गोलको हिप हिप त तेङबा खाल बेला खा खा केङ पिक क्या कैसा इरा खा यहाँ त किम्मत खा गेम लस गा
जिउमा कन्ट्रोलै भयो।
तल तल नल्याउ न, तल जान्छ त।
अलि माथि खेल
आँखामा पस्दै गयो है।
ल ओके साथीहरू, फाइनली हाम्रो दाल कन्टिन्यू हुँदैछ है, कन्टिन्यू हुँदैछ है। ल के साथीहरू,
बिक्दैन भनेर म के 80 90 बिक्यो।
ओके साथीहरू, हाम्रो दाल कुटे कन्टिन्यू भइराखेको छ हो। अनि त्यहाँबाट यहाँनिर अहिले हाम्रो चाहिँ टक टु टक अल दालकै भइरहेको छ यहाँनिर कुरा चाहिँ होइन। We are talking about दाल होइन। ल ओके गाइस,
यो पे यो पे तुप्पा
ल ल दाल दाल है दाल
जाला खलम
थापे ए बा
दालेमा खाएको बस्नु हो गमे जप्प हो भने रङ पप क्या दालेङका
ल गाइस, यहाँनिर हाम्रो दालको विषयमा दाल कुट हुँदैछ।
दाले गर्न थियो
दालो लाखेन कोबे आलो साल बाजे माइला दालो लाखेन को ए 1 लाख बि
आलो बा हिप्तिन तुम्हारा लेख्नु ल माइला। कति खतम जम
ल फेरि दाजु पास गरिदिनु नि। ल फेरि आखना पुमु बाजे 5 लाख पुबी 5 लाख
5 लाख 5 लाख पुग्ने भयो।
7 करोड।
पावन सँग भयो किलोको बाबु बुलेटिन निवाङ बा त्यो झमक लुङ आसाममा कुरा गर्नु पऱ्यो नि त।
क्या हो
यहाँ आसामको कुरा हो नि त।
बाजे रकेट वा रकेट वा मुवी बाजे बाजे माइला रकेट वा मुवी आकाश वा
1 लाख म पनि नि काका नाम्या किन बुझ्दैन नि कबे
दाजु छिर्दैन नि 1 लाख। आमै दाजु कहाँ 1 लाख
हँ
1 लाख छिर्दैन दाजु।
1 लाख कसरी छिन्दैन कान्छ दाल यति साह्रो फलिरहेछ
दाजु 1 लाख छिन्यो भने दाजु 1000 रुपियाँ तपाईँलाई दाजु।
हो बाजी हो
10 मन जाँदो ए दुई बेलाले 200 रुपियाँ केजीले 10 मन जाँदो
दाजु
250 राख्नु न 250 त
250 राख्नु कति चाहिन्छ 9 मन
हेत्तेरिका 1 लाख छिर्यो भने वीर दाइलाई 1000 रुपियाँ दिइपठाउँ।
होइन, 1 लाख सुन्नु न, 1000 होइन,
चिन्यो भने कान्छ, चिन्छ हौ त्यति त, यसपालि धेरै आनेको छ नि त।
कति कति दिने?
त्यसरी दशांश त म माथि कुम्लेमा होइन, को गरिब छ त्यसले दियो हो कुरा।
त्यो पनि राम्रै हो।
कुम्ले लाँदिनँ म।
दशौँ गरिबहरूलाई।
धनी त म पनि होइन कि, तर परमेश्वरको आज्ञा क्या
1000 रुपियाँ कि हेर्नु बाबा जम्मा कमजोर गाह्रो को खाने पैसा त
है। होइन, तिमीलाई पनि अरूले कमजोर ठान्नुपर्छ, तपाईँ आफैले भनेर हुँदैन क्या, बुझ्नुभयो नि।
औ डिके दाजु त्यस्तो नभन्नु न हौ यार।
1000 रुपियाँ त।
तपाईँलाई कमजोरी कसैले पनि भन्दैन क्या।
अहिलेसम्म त दाजु तपाईँ
गोरु मानेर चाहिँ
तेरिका भिडियो न लम्बो न अरे न।
मैले होइन, म त्यसको इज्जत फ्याँक्नु खोजेको होइन कि अहिले ऊ
ल ए कन्टिन्यू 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 हुँदैछ साथीहरू, कन्टिन्यू है, दाल हिर्काइ कन्टिन्यू हुँदैछ। ल खतरा हुँदैछ है। हेलो साथीहरू, अनि फाइनली अहिले चाहिँ हामी दाल कुटेर बसिरहेको छौँ हो रेस्टमा। अनि विमल दाई, यो अवस्थामा तपाईँ के भन्नु चाहनुहुन्छ?
यो अवस्थामा के भन्नु
अब गलिएको छ अनि के भन्नु चाहनुहुन्छ? यसो दर्शक महानुभावहरूलाई थोरै टिप्स दिनु न तपाईँकोबाट।
अब दाल कुट्नु आउनु भन्नुभयो, भन्नु होला नि त, के दाल कुट्नु आउनु, हामीलाई यहाँ गाह्रो भइरहेछ।
हो र इन्भाइट गर्नुभएको
अब त्यही हो, यसपालि चाहिँ हाम्रो कान्छा भाइले 2 लाखसम्म चाहिँ दालबाट पैसा थाप्ने सम्भावना छ।
सम्भावना छ।
अनि 1 लाख छिन्यो भने त मलाई 1000 रुपियाँ पुरस्कार पनि दिने कुरा छ। अब 1 लाख छिन्यो भने त फेरि बिर्सिने होइन होला नि त।
ल है गाइज, दाइ बिर्सिनै भएन नि गाइज, तपाईँहरू यहाँ हुनुहुन्छ साक्षी गाइज। 1 लाख छिन्यो भने दाइलाई 1000 रुपियाँ ड्याङ्गै।
ल
This is my promise. Okay guys, ल अब हामी यहाँ काम कन्टिन्यू गर्दैछौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर कतिको इन्जोय गर्नुभयो। तपाईँहरूको पनि दाल छ भने यसरी नै हाम्रो हिर्काइ देखेर तपाईँहरूले पनि हिर्काउन सक्नुहुनेछ। राम्रोसँग दाल फलाउनुहोस्, खानुहोस् गाइज। तपाईँलाई थाहा छ दालको तिउन खाँदै गर्दाखेरि यहाँ अड्किँदैन नि, त्यो हो क्या सबभन्दा बेस्ट भनेको, बुझ्नुभयो? ल ओके। ल
धेरै गाई छाने होइन क्या, दर्शकबिनहरू भन्ने अनि महानुभावहरू।
ए हो दर्शकबिन, ओ my सेट, दर्शकबिन महानुभावहरू यहाँ हेर्नुहोस्। अनि आज चाहिँ हाम्रो मलेसियाबाट हाम्रो 7 वर्ष पछाडि हाम्रो दाइको पनि आगमन भइसकेको छ यहाँ हाम्रो ठाउँमा। अनि दाइले आज एकदमै दाल एकदमै राम्रो कुट्नु भयो होइन दाइ?
मासु भात पाक्दैछ नि त।
मासु राख्दैछ दाइको लागि। दाइ चाहिँ अब दाल एकदमै खतरा गरी हिर्काउनु भएको छ दाइले। अब यस्तै यस्तै पारा हो भने दाइ तपाईँको अहिले वेट कति छ?
अहिले त खै 55 होला हौ, ए 65।
65। चाँडै नै गाइज 55मा झर्नेवाला छ है गाइज। ल 1-2 दिनमा गाइज बुझ्दै जानु होला। अनि तपाईँहरू पनि गाइज यति तपाईँहरू चाहिँ गाइज पेट लागेर ज्यान लागेर के गरौँ गरौँ सक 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 भइरहेछ भने स्लिम कफी खानु मन लागिरहेको छ भने तपाईँहरू स्लिम कफी नखानुहोस् गाइज। यहाँ तपाईँहरूको पैसा पनि कमिने र अर्को कुरा तपाईँको पेट पनि घट्ने, अनि तपाईँहरू भलिबलमा हिमाल सुनारी जस्तै हान्ने खालको हुनुहोस् ज्यान घटाएर। Okay bye. ल ओके साथीहरू, लास्ट है यो चाहिँ अब लास्ट कन्डिसनमा हामी आइसकेको छौँ है। ल लास्ट है यो चाहिँ अब बरु अहिले एकछिन बेरसम्म हानेर भरे फेरि झर्दैन, भरे अलिक छिटो निस्किनु पर्छ कि
4मा निस्किनु पर्यो।
4मा निस्किनु।
बल खेल्नुपर्छ गएर गाइजहरू।
हिजो क्या मजा हुँदै थियो।
त्यही त।
ल दाइ अब दह्रो दह्रो झर्छ होइन?
दुईमा पनि सिँह दियो बाबा,
आउनुपर्छ कि म
बुढोले
ल ल दाइ
ल गैस फेरि फाल्नुपर्ने भयो। हामी त दाल कुटेर कुटेर जिउ कडक कडक दुखिरहेछ हौ।
थिचुक बे।
भाइ मार त भिडियो अफ गर त।
फेरि
ए झ्यामे थिच न।
एक्ला पुगेन बाइकलाई बा।
आतङ्क बसे सेवारो।
भाइ ब्याक गर पुरै बिचमा थिचेर। ल है साथीहरू एकदमै राम्रो कुराहरू भइरहेको छ यहाँ, हामी हिर्काउँदै पनि छौँ।
यो तँलाई हो शनिबारमा यो हाँगा बच्चे यो लाना ढाँच्रा वही खैरनु चाहिँ एगा एगा भइसक्यो धन्ना झोला न परिक परिक लिपङ पुसे पछि अब तेङ्गो खर्दिक लेखेका पुबङ यो भ्याबेर छ यो क्यामो टोपी हाप्तुङ बस्ने पुबङ।
भाइ तानी आएको छ हामी सो गाइस इन्डिङ है, इन्डिङ अब चाहिँ तर हान्दैछु है यहाँनिर इन्डिङ हो कि।
के कान्छ भन फेरि
लगाएर हान्दै हुनुहुन्छ। अनि प्लसमा हाम्रो माइला बाजे हुनुहुन्छ।
चामल चाहिँ
सक्यो सक्यो हो।
खोलाले बगाउने मान्छे अझै पनि जिउँदै हुनुहुन्छ ल।
कम्तीमा पनि 100%मा 99%ले मात्रै ज्यान बचाएर, 1%ले मात्रै ज्यान बचाएर आउनुभएको बाजे खोलाको मुखमा पुगेर।
तिlang शनिबार बेला दामदिके सँगसँगमा थाङ्ना बप्ना लेले थो हामु किनाम्री बाइङ ल बाइबासमा जहिले यु बाइङ।
ओके साथीहरू, हाम्रो फाइनली यहाँ दाल कुटे भइसकेको छ गाइज होइन। यो पहिलो प्रहार, पहिलो सर्ट एकदमै गाइज खतरा लागेको छ हो दाललाई होइन। अब हामी गाइज नेक्स्ट भ्लगमा भेट्नेछौँ। ओके सबैजनालाई bye bye and see you tomorrow next vlog, my another vlog. Okay guys,